नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, आज पनि म यहाँहरू समक्ष सदा झैँ नेप्सेको विकली अपडेट लिएर आइसकेको छु। सदा झैँ नेप्सेको अन्तिम कारोबार दिन बिहिबारको समाप्ति पश्चात यहाँहरू समक्ष विकली अपडेट लिएर आउने जमर्को गर्दै आइरहेको छु। सँगसँगै बीचबीचमा यहाँहरू समक्ष मैले सेक्टर र तपाईहरुले कमेन्ट बक्समा राख्नुभएका र बाई सेटअप र एउटा प्रपर सेटअपका स्टकहरू पनि यहाँहरू समक्ष मैले चाहिँ लिएर आउने गरिरहेकै छु। बीचमा केही ग्याप पर्नु गएको छ मेरो थोरै प्राविधिक आफ्नै किसिमको व्यस्तताको कारणले गर्दाखेरि। अत साथीहरू, आउँदा दिनमा पक्कै पनि यहाँहरू समक्ष अन्य भिडियोजहरू पनि लिएर आउने नै छु। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। आशा गर्छु भिडियोलाई अन्तिमसम्म साथ दिनुहुनेछ। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, अब सुरु गरौँ आजको विकली अपडेटबाट। स्क्रिनमा साथीहरूले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा क्यान्डल स्टिकको चार्ट। सो विकली टाइम फ्रेममा म लार्जर डिग्री पर्सपेक्टिभमा त मैले सधैँभरि यहाँहरूलाई भन्दै आइरहेको नै छु, तर आजकोमा चाहिँ मैले चाहिँ माइक्रोस्कोपिक पर्सपेक्टिभ मात्र इमिडिएट एफेक्टहरू के को हुन्छ भन्ने मात्र यहाँहरू समक्ष मैले राख्छु। लार्जर डिग्री भन्नाको मतलब मिड टर्म लङ टर्म पर्सपेक्टिभमा चाहिँ के हुन्छ के हुँदैछ भन्ने कुराको चाहिँ लागि चाहिँ तपाईँले मेरो अघिल्ला विकली अपडेटहरू या मन्थली अपडेटहरू पनि मैले राख्ने गरेको छु। ती भिडियो हेर्नुभयो भने इन्भेस्टिङ भनौँ न माइन्डसेटका साथीहरूको लागि चाहिँ पक्कै पनि त्यो इम्पोर्टेन्ट हुन सक्नेछ। त साथीहरू, स्क्रिनमा आज चाहिँ हामी सर्ट टर्मको लागि चाहिँ अहिले चाहिँ के छ त स्थिति भनेर हामी विकली पोइन्ट अफ भ्यूबाट एकचोटि हेरौँ। गएको हप्तातिर हामीले कुरा गरेको थियौँ कि एउटा इनसाइड क्यान्डल बनेको छ। सो इनसाइड क्यान्डल बन्दाखेरि यदि यसको मुनि क्यान्डलले नेक्स्ट क्यान्डलले क्लोजिङ दियो भने र दिने सम्भावना बेसी पनि छ भनेर मैले यहाँहरू समक्ष राखेको थिएँ। त्यो किन त भन्दाखेरि यो एउटा ठुलो बुलिस मारुबोजु टाइपको क्यान्डल बनिसकेपछि इमिडिएटली बनेको नेक्स्ट फेरि बेरिस मारुबोजु क्यान्डलले अघिल्लो डे अघिल्लो विक हाईलाई स्विप गरेको कारणले गर्दाखेरि प्रोभाब्ली कमसेकम यो जोनसम्म चाहिँ मार्केट आउने सम्भावना चाहिँ छ भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। यद्यपि यो हप्ता भयो के त भन्दाखेरि again we have got the another inside candle. So यदि तपाईँले अहिले हेर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ कि यो रेड क्यान्डलको भित्र नै यो क्यान्डल र यो क्यान्डल बनेको छ। यदि यो क्यान्डल चाहिँ थोरै यसको प्राइस मुभमेन्ट चाहिँ इन्डेक्स मुभमेन्ट भनौँ कि यो क्यान्डलको लो भन्दा नि मुनि आएर गएको भए हाम्रो लागि निकै नै सकारात्मक हुन सक्थ्यो हामी एउटा बुलिस फर्ममा जानको लागि। तर यहाँ भइरहेको के छ त भन्दाखेरि we have form got एउटा फेरि spinning top candle, both side wick rejection र फेरि ठुलो भोल्युम पनि आएको छ है। यसमा थोरै बुलिस सेन्टिमेन्ट त बोक्यो क्यान्डलले। अब यसमा यो माथिको अपसाइड विक, यो तलको डाउनसाइड विकको फर्मेसन कसरी भयो त भन्दाखेरि यो क्यान्डलको यो तलको जुन विक जुन छ विकमा चाहिँ बायर्स छ, सो बायर्सले पेल्यो। ओके, यसमा चाहिँ फेरि तपाईँको ओपनिङ हेर्नु हो भने ग्याप अप ओपनिङ छ हैन, यहाँबाट ग्याप अप ओपनिङ भएर है त्यसपछि फल भएर यहाँको फेरि बायर्सले फेरि लगेर माथि गएर फेरि यो विकतिर भएका सेलर्सले फेरि सेल गरेर ultimately at the end of the week सेलर्सले यहाँ चाहिँ अलिकति कन्ट्रोल लिएको जस्तो यसमा देखिन्छ। त्यो सेलरको कन्ट्रोल कहाँबाट आयो त भन्दाखेरि यो क्यान्डलको यो विक साइडबाट, ओके, त्यहाँबाट कन्ट्रोल आयो। सो फाइनली चाहिँ एउटा इनसाइड क्यान्डल मात्र बन्यो। इनसाइड क्यान्डलहरू बन्नु भनेको टेक्निकली हाम्रो लागि चाहिँ इनडिसिजन स्टेट हो, डिसिजन लिन नसकेको स्टेट, अप ओर डाउन भन्ने डिसिजन लिन नसकेको स्टेट हो। तापनि यो बुलिस क्यान्डलको जुन इफेक्ट छ, बुलिस बायस इफेक्ट चाहिँ मास सेन्टिमेन्टमा अझै पनि हाबी छ भन्ने चाहिँ हामी देख्दछौँ। आउँदा दिनमा अझै पनि यहाँहरू समक्ष अब म के भन्छु त भन्दाखेरि अब यताको जुन सेलर्स जुन छ यो जोनमा आइपुगेको छ। सो यताको बायर्स जुन छ यो जोनमा छ। सो यो क्यान्डलको हाई र लो चाहिँ हाम्रो लागि निकै नै इम्पोर्टेन्ट हुन्छ। सो नेक्स्ट विकको क्यान्डलले जतापट्टिको हाई या लोलाई क्लोजिङ ब्रेक गरेर क्लोजिङ दिन्छ, मार्केट चाहिँ for some time त्यही डिरेक्सनमा जान्छ भन्ने किसिमको पर्सपेक्टिभमा हामी रहन सक्छौँ। तथापि अहिलेसम्मको पार्टमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो रेड क्यान्डलको इफेक्टलाई नै हामी बेसी चाहिँ कन्फ्लुएन्सको रूपमा लिनुपर्ने हुन्छ। सो मार्केट चाहिँ बिस्तारै तल झर्ने सम्भावना चाहिँ यसमा अलिकति चाहिँ बाँकी छ भन्ने कुरा चाहिँ बुझ्न सक्दछौँ। बट त्यो चाहिँ अर्को हप्ता नै हुन्छ, त्यो चाहिँ होइन साथीहरू, it takes time है, त्यो टाइम लिन सक्छ। सो मार्केटमा अलिकति हामी चाहिँ कसियसली मार्केटलाई हेरिराख्नुपर्ने स्थिति चाहिँ छ, किनभने यो मार्केट चाहिँ 2112बाट करिब करिब 2200को जोनतिर जान सक्ने, त्यहाँसम्म पुगेर चाहिँ अलिकति एक ढङ्गको साइकोलोजिकल सेलिङ जोन हो 2200को जोन भनेको, त्यो पनि हामीले ख्याल गर्नुपर्नेछ। मोमेन्टम कसरी लिएर जान्छ भन्ने कुरा पनि हामीले हेर्नु पर्ने हुन्छ। त साथीहरू, यहाँ यो त भयो तपाईँहरूलाई विकली टाइम फ्रेममा मार्केटलाई कसरी हेर्ने भन्ने कुरा। अब साथीहरू, यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी, तपाईँ स्टक मार्केटमा ट्रेडिङ इन्भेस्टिङ गर्दै हुनुहुन्छ, लामो समयदेखि यदि तपाईँ प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने हामीले तपाईँको लागि ट्रेनिङ या भनौँ अर्को one time payment life time mentorship भनेर चाहिँ प्याकेज लिएर आएको छु। So if you are interested, you can contact me in my WhatsApp number 9851181779। हाम्रो अर्को सेसन चाहिँ म अलिकति चाँडै नै सुरु गर्ने प्रयत्न गरिरहेको छु। थुप्रै साथीहरूले क्लास लिइदिनको लागि चाहिँ मलाई अनुरोध गरिराख्नु भएको छ। साथीहरू, यहाँहरूलाई थोरै समय चाहिँ धैर्य गरिदिनुको लागि म अनुरोध गर्दछु। Probably from next week I will try my best to start our another session. Okay, so साथीहरू, यदि तपाईँहरू पनि स्मार्ट मनी कन्सेप्ट अनुसार, भोल्युम स्प्रेड एनालाइसिस अनुसार र पर्फेक्ट प्राइस एक्सन मोडालिटीमा मार्केटलाई टेक्निकल एनालिसिस गरेर प्रफिटेबल जोर्नी तपाईँले आफ्नो बनाउन चाहनुहुन्छ भने मलाई कृपया तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। माथि दिएको नम्बरमा, वाट्सएप नम्बरमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब साथीहरू जाउँ नेप्सेको डेली टाइम फ्रेम पर्सपेक्टिभमा मार्केट के भइराखेको छ भन्नेतिर लागौँ। सो डेली टाइम फ्रेममा यदि तपाईँलाई लास्ट विकको मेरो भिडियो यदि तपाईँले फलो गरिराख्नु भएको छ भने मैले यहाँहरूलाई के राखेको थिएँ त भन्दाखेरि लास्ट विकसम्म है यो जति पनि क्यान्डलहरू बनेको छ, लास्ट विक यी क्यान्डलहरू यति क्यान्डल बनेका थिए हैन, यी क्यान्डलहरू सबै चाहिँ यो ठुलो क्यान्डलको इनसाइड क्यान्डल थियो हो। सो त्यो पर्सपेक्टिभमा मैले यहाँसम्म चाहिँ के भन्दै थिएँ भन्दाखेरि हामीलाई अन्तिममा यो क्यान्डलको हाई र यो क्यान्डलको low is very important for us भनेर मैले यहाँहरू समक्ष राखेको थिएँ। सो यो दुईटा क्यान्डलको हैन, यो एउटा क्यान्डलको हाई र माथि क्यान्डलले क्लोजिङ दियो भने के हुन्छ या यसको मुनि क्लोजिङ दियो भने के हुन्छ भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। ओके, सो फाइनली भयो के त भन्दाखेरि यसको हाई भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन गयो हैन। त्यो क्लोजिङ दिनुको पछाडि पर्सपेक्टिभ एउटा के छ त भन्दाखेरि जुन यो क्यान्डल बन्यो नि, यो क्यान्डल बन्दाखेरि कसरी बनेको छ त भन्दाखेरि यो क्यान्डलको लोलाई स्विप गरिदिएको छ। सो हामीले जुन क्यान्डललाई प्राइम क्यान्डल बनाएको छौँ त्यो क्यान्डलको लोलाई स्विप गरेर नेक्स्ट क्यान्डल फेरि यहाँबाट फेरि बाइङ मोमेन्टम आएर चाहिँ यता आएको कारणले गर्दाखेरि प्रोभाब्ली यो जोनलाई ब्रेक गर्छ कि भन्ने चाहिँ पर्सपेक्टिभ हामीले चाहिँ यो दुईटा क्यान्डल बन्दाखेरि बनाइसकेका हुन्छौँ। र त्यो बनिसकेपछि हाम्रो पर्सपेक्टिभ के त भन्दाखेरि कमसे कम मैले तपाईँहरूलाई भनेको थिएँ यो क्यान्डलको यो हाई, यो जुन विक साइड जुन छ त्यो लेभलसम्म मार्केट जान सक्छ, त्यहाँसम्मको लागि बाटो रोड क्लियर छ यदि यो ब्रेक गरेर माथि जान्छ भने भनेर यहाँ समक्ष लास्ट विक मैले राखेको थिएँ। Exactly how we have expected the market according to the bullish and bearish bias, मार्केटले त्यो किसिमको प्रोजेक्सनमा गयो हैन, उसको प्रोजेक्टाइल यस्तो रहन गयो। सो अनि अब यो जोनमा आइपुग्दाखेरि भयो के त भन्दाखेरि डेफिनेटली यहाँहरूसँग चाहिँ मैले राख्दै आएको थिएँ, यो जोनबाट एउटा रेजेक्सन चाहिँ डेफिनेटली आउँछ, किनभने यो जोनको फर्मेसन तपाईँले यदि हेर्नुभयो भने यहाँ पनि के छ त, it has sweep the liquidity। त्यो भन्ने मतलब यो जोनमा मार्केटको एउटा लिक्विडिटी स्विप एक्सन भएको छ। यसको मतलब के त भने यो जोनमा स्मार्ट मनीको एउटा एक्सन चाहिँ उसले कम्प्लिट गरेको थियो। सो त्यो जोनबाट रेजेक्सन आयो। ओके, अब यो रेजेक्सनले मार्केटलाई के गर्दैछ त भन्ने कुरा फेरि त्यो हेर्नु पर्यो हैन। यो जोनबाट जुन रेजेक्सन आयो, एउटा shooting candle, shooting star candle बनेर त्यसपछि नेक्स्ट क्यान्डलको क्लोजिङ चाहिँ तल दिएको छ। सो यसले चाहिँ हामीलाई के भन्दैछ त भन्दाखेरि मार्केट चाहिँ अब केही समय चाहिँ अब यो बेरिस मरुबोजो क्यान्डल हुन त थोरै रिजेक्सन क्यान्डल त छ, तर यो रिजेक्सन कहाँबाट भन्ने कुरा it's not pretty clear. Okay, भने मतलब के भने स्मार्ट मनीको वर्किङ पोइन्ट अफ भ्यू पोइन्टबाट आएको हो भन्ने कुरामा हामी कन्भिन्स छैनौँ। सो यो बेरिस टाइपको चाहिँ सेन्टिमेन्टको क्यान्डलमा एउटा लार्ज भोल्युम आउँदाखेरि चाहिँ प्रोभाब्ली मार्केट चाहिँ नेक्स्ट विक फ्यु डेज चाहिँ मार्केटले बेरिस मोमेन्टमहरू लिएर यो जोनतिर मार्केट फेरि आउने भन्ने मतलब चाहिँ 2100को जोनमा खेलिरहेको अहिलेको मार्केट चाहिँ फेरि 2000कै जोनतिर फेरि आउने भन्ने किसिमको चाहिँ पोसिबिलिटी चाहिँ यो स्ट्रक्चरले चाहिँ हामीलाई चाहिँ देखाइराखेको छ। त अब साथीहरू जाउँ अब नेप्सेको इन्ट्राडे टाइम फ्रेमको मार्केट एनालाइसिसमा। यदि तपाईहरुलाई याद छ भने इन्ट्राडे टाइम फ्रेममा मैले यहाँलाई के राखेको थिएँ त भन्दाखेरि जब यो जोनमा हैन, तपाईहरुलाई मैले देखाइहालेँ, यो जोनमा यो लिक्विडिटी स्विप भएर मार्केटले एउटा इम्पल्स मुभ दिएको थियो है। This is the impulse move दिइसकेपछि यो करेक्टिभ मुभ पछि फेरि अर्को इम्पल्सिभ मुभ दिन सक्छ र यो जोनमा आउन सक्ने सम्भावना त थियो नै। तर हाम्रो डेली टाइम फ्रेमको बायस अनुसार हामीलाई के भन्यो त भन्दाखेरि हामीले जुन जोन, यो जुन ब्लू दुईटा जोन छ, ब्लू जोनभन्दा माथि मार्केट गइसकेपछि हामीले यो जोनसम्म मार्केट जान्छ भन्ने कुरामा हाम्रो चाहिँ स्योर थियो। सो यो जोनसम्म गयो। अब मार्केटमा के भइरहेको छ त साथीहरू, इन्ट्राडे पर्सपेक्टिभमा we have to be very careful to watch one thing. त्यो के हो त भन्दाखेरि you see this move, यो मुभ हेर्नुहोस्, त्यसपछि यो मुभ हेर्नुहोस्। सो के भन्दैछ त यसले भन्दाखेरि एउटा फेरि इम्पल्सिभ भनौँ न बुल मुभ आएर अब यहाँ चाहिँ एउटा करेक्टिभ मुभ आइराखेको छ भन्ने उसले भनिरहेको छ। अब यो करेक्टिभ मुभ कहाँसम्म आउन सक्छ त भन्दाखेरि जुन हामीले जोन बनाएर राखेका छौँ, डेली बायसको जोन अघि मैले तपाईँलाई एक्सप्लेन गरेको थिएँ, यो येलो जोनमा मार्केट आइसक्यो। येलो जोन भनेको 2090 देखि मुनि हैन, यो जोनमा सबैभन्दा स्ट्रङ चाहिँ हामीले चाहिँ यो पोइन्टमा यो जोनमा धेरै प्राइस खेलेको कारणले गर्दाखेरि यो जोनमाबाट मार्केटले एउटा रेजेक्सन खाने सम्भावना चाहिँ छ भनौँ। अर्थात् भनौँ के त भन्दाखेरि यो जोनबाट चाहिँ मार्केटमा फेरि यो करेक्टिभ वेभ पछि अर्को इम्पल्सिभ वेभ दिन सक्छ भन्ने किसिमको हामीले चाहिँ नेप्से वाइज चाहिँ हामीले हेर्न सक्छौँ। र यसमा अर्को एउटा पर्सपेक्टिभ पनि यहाँहरू समक्ष मैले राख्न पर्दाखेरि from RSI point of view चाहिँ तपाईँले यदि हेर्नुहुन्छ भने के छ त स्थिति भन्दाखेरि यो पोइन्ट, जस्तै यो स्विङ पोइन्ट, यो स्विङ पोइन्ट अनि यो स्विङ पोइन्ट, यो चाहिँ बुलिस फर्ममा छ हैन, बुलिस फर्ममा तपाईँले देख्नुहुन्छ। सो यो बुलिस फर्ममा भएको देख्नुहुन्छ भने तर यता आरएसआई हेर्नुभयो भने आरएसआई धेरै तल आइसकेको छ। So you can clearly see a kind of hidden bullish divergence in the RSI। यसको मतलब पनि के त भन्दाखेरि मार्केट यदि चाहिँ यो जोनमा आयो भने उसले एउटा अर्को मुभ दिन सक्ने सम्भावना चाहिँ आरएसआईले पनि हामीलाई चाहिँ दिइराखेको छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले नेप्सेको विकली, डेली र इन्ट्राडे पर्सपेक्टिभमा मार्केटको बायस नेक्स्ट विकको लागि के कस्तो हुनसक्छ र हामी कसरी चाहिँ मार्केटमा हेर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो नेप्सेमा अर्को हप्ताको लागि चाहिँ त्यस्तो धेरै डराइहाल्नुपर्ने, निकै धेरै मार्केट तल आउने भन्ने किसिमको सिनेरियो छैन। त्यसको कारणले गर्दाखेरि सेक्टर वाइज तपाईँले हेर्नुभयो भने बुलिस मोमेन्टमका सेक्टरहरू र सेटअपका स्टकहरूमा चाहिँ भनौँ न बाई सेटअपका स्टकहरूमा चाहिँ तपाईले चाहिँ अझै पनि काम गर्न सक्नुहुन्छ, एन्ट्री प्लानहरू गर्न सक्नुहुन्छ। केही स्टकहरू त्यस्ता छन् जहाँ चाहिँ अझै पनि बाई सेटअपहरू बनेका स्टकहरू छन्। मैले समयले भ्याएसम्म तपाईहरु समक्ष यी स्टकहरूको पनि एनालाइसिस यहाँहरू समक्ष राखि नै दिनेछु। मैले विगतका एक दुई हप्ता अगाडि तीनवटा स्टकहरूको बारेमा मैले चाहिँ बाई सेटअप स्टकको यहाँहरू समक्ष राखेको थिएँ, त्यो भिडियो पनि हेर्नुहोस् र अहिले त्यसका प्राइस मुभमेन्ट कहाँ छ के छ तपाईँले त्यो पनि हेर्नुहोस् र त्यसबाट पनि तपाईँले चाहिँ हाम्रो यो टेक्निकल एनालाइसिसको यसको चाहिँ एक्युरेसी लेभल के छ भन्ने कुरा चाहिँ तपाईँले सहजै अनुमान लगाउन सक्नुहुन्छ। अत साथीहरू, यहाँसम्म आइपुग्दाखेरि भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो, यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक भिडियो मन परेको खण्डमा साथीभाइ माझ पनि सेयर, सब्सक्राइब अनि च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा तपाईँको आफ्नो फिडब्याक राख्न नभुल्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला भन्दै तपाईँको समय तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।